हेलो एन्ड नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सधैँ जस्तो आज पनि केही नयाँ नौलो विषय लिएर चाहिँ हामी आइसकेका छौँ। समय धेरै ग्यापिङ भयो, भिडियो पनि आइरहेको छैन। कारणवश समयवश त्यस्तै भइरह्यो। के गर्ने, सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ। आज चाहिँ हामी लक्ष्मी स्टिलमा गाडी लोड गरेर दुई तिनवटा गाडी छन्, निक्लिने क्रम छ। हाम्रो यात्रा प्रायः तपाईँहरूलाई थाहा रहेछ, काठमाडौँकै यात्रा हुन्छ। सो आज खासै त्यस्तो विषयवस्तु नै भन्दा पनि अलिकति धेरै दिनको डिफरेन्स पनि रह्यो। त्यस कारणले गर्दाखेरि चाहिँ मैले भिडियो बनाउन आँटेको छु। सबैजनाले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र के कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला। जति पनि साथीहरू नयाँ हुनुहुन्छ, उहाँहरूले चाहिँ सब्सक्राइब बटनलाई क्लिक गर्न चाहिँ नभुल्नु होला भन्दै म चाहिँ अब अहिले म लक्ष्मी स्टिलको प्राङ्गणमा छु। यहाँबाट चाहिँ हाम्रो भाइहरूको गाडी लोड भएको छ। यहाँ एकजना भाइको चाहिँ गाडी घुमाउँदैछन्। सो के छ भाइ, जाने अब हिँड्ने नि? एकजना गुरु हाम्रो बाहिर छन्। यो हाम्रो 21 मोडल 2024मा बिक्री भएको गाडी है, 39 लाखमा। सो यस्तै छ, अब समय नै नमिलेको भन्नुपर्छ। राति त्यस्तै हुने भएको कारणले गर्दाखेरि भिडियो झ्याप्प बनाउन भ्याइएको छैन। सो अब कन्टिन्यू आउँछ चाहिँ भनिन्छ, अब के के हुन्छ हुन्छ। भिडियोलाई चाहिँ हेर्नु होला, मनोरञ्जन गर्नु होला। हामी चाहिँ अब
पाल्पा सिमेन्टको पछाडिको बाटो है, 2 नम्बर गेटको। टिप्परहरू चुनढुङ्गा लिएर आउँदै गरेको अवस्था। बहुत हल्ला क्यामेरा। यो चाहिँ हाम्रो रूपन्देही र नवलपरासी जोड्ने खैरेनीको पुल है। यहाँको डाइभर्सन पनि बनाएको धेरै भइसक्यो, अहिलेसम्म कहिले बन्ने थाहा पत्ता छैन। पुलको मुखबाट भित्र छिर्ने हुन्छ, धेरैजना साथीभाइहरू नझुक्किने होला। मेन गेट बन्द भएको कारणले अब यहीँ हो 2 नम्बर गेटबाट। दामी देखिने त हजुरलाई। भित्रै हालिदिनु। सो हामी चाहिँ आज बल्ल अरुण खोला, हिजो गाडी लोड भएको, अब गाडी बिग्रेर हल्का दुःख दिइहाल्यो के अरे। अब पार्टीवालाले बिहान 5 बजे बोलाएको गाडी, अब रकेट बनाउनु पर्ने, रकेट त बनाउनु भएन, त्यही पनि 5 बजीसम्म पुग्ने प्रयास जारी छ। अरुण खोलाको बाटो नि अब बन्ने कहिले हो, यस्तो सब खनेर राखेको छ के अरे। डाँडाको भिडियो त हेरिसक्नु होला तपाईँहरूले। डाँडा कट्टी यहाँ चाहिँ यसो हल्का आनन्द पाउने बाटो हो। अब एक साइडमा बाटो
अहिले चाहिँ हामी चोरमारामा नास्ता खानको लागि रोकिएको छ। यसो टायर सायर पनि यताउति हेर्नु पऱ्यो होइन। सो नास्ता खानलाई यहाँनिर। सो यो चोरमारा हाम्रो यतापट्टिको यो लास्ट उकालो भन्नुपर्छ। सो आजको जर्नी चाहिँ हाम्रो रातभरि नै छ भन्नुपर्छ, किनभने बिहानै पुग्नु पर्ने छ, 4:30 बजे 5 बजीभित्र चाहिँ हामी पुग्नु पर्ने छ। सो पुगेन भने फेरि भोलि खाली हुँदैन, अफिस टाइमवाला हो। सो नास्ता खाएर हामी कन्टिन्यू यहाँबाट जर्नी सुरु नै हुन्छ। अब बाटो अब लगभग यहाँबाट चाहिँ अलिक केही राम्रो छ बाटो, सो नाराघाटसम्म नै। सो भिडियोलाई चाहिँ हेरिरहनु होला है त। साथीहरू, अब बिहानै पुग्ने भनेर चाहिँ रन्केर आइएको थियो, तर यहाँ पुरै जामै जाम लागेको छ। यो हाम्रो सिमलतालदेखि मासतिर सिमल बाटोमा चाहिँ पुरै जाम लागेको छ। अगाडि 1.5 घन्टा लगभग भइसकेको छ पछाडि हाम्रो। अब गाडीले ताने पो ओभरटेक गर्ने, ओभरटेक त गर्ने छ। यस्तो छ हालत। तान्दै तान्दैन। ए, बल्ल बल्ल चाहिँ हामी 2 घन्टापछि जाम कट्यो, जामको ठाउँ चाहिँ कटेको छ।
लस्क आउने गाडी रहेछ।
धेरै छैन रहेछ कि यताको, धेरै कडा छ नि त।
नाइटहरूको लागि, नाइटहरूलाई गर्दाखेरि होला नि, यतादेखि आएको गाडीहरूलाई कटाएको।
नाइटहरू त अझै कहाँ छुट्ने बेलै भएको छैन नि।
बिहानको।
बिहानको नाइट, बिहानको लागि डे भन्ला के नि, कस्तो नाइट भन्छ र? डे नाइट भन्ने अलग हुन्छ नि। नाइट छुट्ने भनेको 6 बजे 5 बजेपछि छुट्नेलाई नाइट भन्छ, बिहान सुत्ने दिनभरि छुट्नेलाई डे भन्छ। सो फाइनली हामी जाम कट्यो, 2 घन्टा भइसक्यो। बिहान पुग्न पर्ने, झन् यस्तो लफडै लफडा पर्ने है, गाह्रो छ, यस्तै छ।
त्यहाँबाट गाडी सब पस्यो, त्यहाँबाट लग्यो।
बाबा, राति के होला नाइट आउँदाखेरि? नाइट आयो भने त हालत के होला यार?
भोलि बिहान खुल्छ।
गाह्रो छ। लम्बा जाम रहेछ यताको नि, तर उताको जस्तो भएन क्या है।
सो फाइनली गाइज है, बिहान पुगेर पनि खाली गरेर फर्किँदै सुरुङ मार्गमा।
आज सबभन्दा चाँडो भयो यो महिनाको सबैभन्दा मोबाइल टिप लगायो भन्दा पनि हुन्छ होइन। बिहान 5 बजे पुग्यो, 8 बजे खाली।
रिल्याक्स भएर नि खाली भएर कल्टी हान्दैसकेको।
अहिले हामी अब यो सुरुङ मार्गको जाम देखाइदिउँ।
सुरुङ मार्गको जाम अब बाटो बन्द गरेकोले
पुरै जाम छ।
फुल्ली जाम छ। एसएलबी।
बन्ने कहिले हो? हुन त बन्दैछ के अरे।
थोड़ा ऊपर करके।
जाम चाहिँ कडा लागेछ। सुरुङमादेखि यत्रो तलसम्म लगाइदियो। ल भ्याइएछ। यहाँबाट अन्तिम भेड। हामी आउने बित्तिकै स्टप देखाउन पर्ने थियो, कटेपछि देखायो नि त हुन्थ्यो। हो, यिनीहरूले गर्दाखेरि हो क्या जाम लाग्ने।
के भन्नु, के भन्न चाहन्छु
यिनीहरूलाई?
महावीर पुलले के त देखाउनु एउटा भिडियोमा के।
हजुर।
सो अहिले चाहिँ हामी यहाँ यो फिस्लिङ भन्ने ठाउँमा चाहिँ गाडी धुँदैछौँ। आज चाँडै खाली भएको कारणले गर्दाखेरि चाहिँ अलिकति टाइमिङ पनि मिल्यो होइन। सो त्यसैले गाडी साडी धोइधाइ गरेर चाहिँ हामी लोडिङतर्फ चाहिँ जानुपर्ने हुन्छ साथीहरू। धेरै समय भएको थियो यहाँ हाम्रो यो प्रेसरमा चाहिँ नधोएको, चेचिसहरूमा धेरै माटोहरू जमिरहेको थियो। सो त्यसैले चाहिँ आज टाइम पनि मिल्यो अनि धुँदैछौँ। भाइले एकदम मेहनत गरिरहेछ। यहाँ आफैले धुँदाखेरि चाहिँ अब अलिक कम चार्ज, अनि त्यसपछि अब उनीहरूले धोइँदाखेरि 500 भएर, त्यही भएर साँझको खानाको व्यवस्था पनि हुन्छ होइन 500मा। त्यस कारणले गर्दाखेरि हामी आफै धुँदैछौँ, आफै लागिरहेछौँ। सो यस्तै छ अब गाइडलाइनको, सबैलाई थाहा नै छ। साथीहरू अब कता कता के के गरिरहनु भएको छ। हामी यतिखेर अहिले 2:30 भइरहेको छ, गाडी धोइँदैछौँ। धोइ पखाली गरेपछि एकछिन 10 मिनट जति गाडीलाई पानी तेराइसकेपछि हामी सो फेरि लाग्न पर्ने हुन्छ। अरे मेरो के भयो यार, यस्तो छोइरै छैन। सो फाइनली हाम्रो अब लास्ट स्टेप धुलाइको, वासिङको अब लास्ट स्टेप अगाडिको सो मात्रै रहेको छ। गाडी धोइराखेको छ भाइले, हाम्रो भाइले। सो म चाहिँ जुत्ता लगाएको कारणले गर्दाखेरि चाहिँ ठ्याक्क पाइरहेको छैन। के छ, मजा आइरहेछ, जाडो भएछ। अब तल मजाले मिल्थ्यो। सो लुक्स श्रोन ट्रक नेपालको। सो हाम्रो